माओवादीहरूको नेपाली कम्युनिस्ट पार्टीको यो चुनावी परिणाम, यो भविष्य के देख्नुहुन्छ अब?
होइन, अब हिजो जनतासँग जो जो कबुल गरेका थिए, जो जो बाचा गरेका थिए, सैद्धान्तिक रूपमा हामीले काम गरेनौँ कि अथवा हामीले हिजो गरेका बाचा जनताले पत्याएनन् भनेर सुध्रिने, सुदृढ हुने र पुनर्जीवित हुने एउटा मौका पनि हो। किन भन्नुहुन्छ भने मूल्य मान्यता आदर्शको राजनीति हुन्छ। त्यो मूल्य मान्यता आदर्शमा कतै स्खलित भएका थियौँ कि, कतै हाम्रा कमी कमजोरी भएका थिए कि, अथवा हामी कतै कम्युनिस्ट सिद्धान्तको नाउँमा एउटा पुँजीवादी पार्टीहरू जस्तै यो पैसा मोलमोलाई अथवा चागटी आदि इत्यादि त्यस्ता थिए कि, त्यसलाई अन्त गर्नुपर्छ। र यो जुनसुकै पार्टीहरू पनि जुनसुकै पार्टीभन्दा विचार आदर्श मूल्यले प्रेरित पार्टीहरूको भविष्य तुरन्तै गइगयो भन्न सकिन्न। र विश्वका अन्य देशहरूमा पनि कतै दुईटा पार्टी होलान्, कतै ती बहु पार्टीहरू होलान्, ती पार्टीहरूले आफ्नो अस्तित्व कायम गरिराखेका हुन्छन् जुन विचार मूल्य आदर्शले चल्ने हो।
अब पार्टीबाट यसरी नमिठो तरिकाले हार बेहोर्दै गर्दा पनि रासोपाको नेतृत्व गर्ने अबको प्रधानमन्त्री मै हो भन्ने तरिकाको अभिव्यक्तिहरू सामाजिक सञ्जालमा आइरहेका छन्, होइन? रासोपालाई प्रचण्ड आवश्यक छ त अहिले?
होइन, अहिले त प्रचण्ड बहुमत ल्याइसकेपछि अथवा दुई तिहाईको बहुमत ल्याइसकेपछि माओवादी मात्रै अथवा नेपाली कम्युनिस्ट पार्टी मात्रै होइन, अन्य कुनै पार्टीहरूको आवश्यकता त पर्दैन। तैपनि के छ भन्नुहुन्छ भने राजनीति त एउटा दीर्घकालीन देश निर्माण गर्ने साझा चिन्तन गर्ने थलो पनि हो। त्यस कारणले चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट पार्टीहरू हुन्, यिनलाई किनाराकृत गर्न मिल्दैन। ठुलो पार्टी प्रचण्ड बहुमत ल्याएका पार्टीले पनि सबैसँग नम्रता विनम्रता एउटा राजनीतिक कर्मीहरूका बिचमा हुने संवादहरू आदर्शहरू त्यो भएको हुनाले यसलाई चाहिँ मेरो आवश्यकता छ अथवा तेरो आवश्यकता छैन भन्ने कुरा भन्दा मिलिजुली देश निर्माण गर्ने न हो। त्यस कारणले एकअर्का त परिपूरक हुन्, सबैको सबैलाई आवश्यक पर्छ।